नमस्कार, एबी न्युज खबरको साहित्यिक कार्यक्रम स्रष्टा र साहित्यमा यहाँहरूलाई हार्दिक स्वागत छ। म भगवती बस्नेत। साप्ताहिक कार्यक्रम स्रष्टा र साहित्यमा हामी नेपाली भाषा, साहित्य, कला र संस्कृतिको क्षेत्रसँग सम्बन्धित एकजना स्रष्टासँग वार्तालाप गर्ने गर्छौँ। आजको वार्तालापको लागि हामीसँग हुनुहुन्छ वरिष्ठ कवि तथा गजलकार ज्ञानुवाकर पौडेल।
नेपाली साहित्य जगतमा आधुनिक नेपाली गजलका वास्तविक अगुवा गजलकारको रूपमा स्थापित भइसकेका ज्ञानुवाकर पौडेलको जन्म 2004 सालमा बुबा पण्डित डोल किशोर पौडेल र माता जगत कुमारी पौडेलको कोखबाट काठमाडौँको गौशालामा भएको थियो। 9 वर्षको उमेरसम्म बोली नफुटेका ज्ञानुवाकरको अध्ययन ढिला सुरु भयो। उनले स्नातक तहसम्मको औपचारिक अध्ययन सम्पन्न गरी धेरै वर्षसम्म रेडियो नेपालमा कार्यक्रम संयोजकको रूपमा काम गरेका थिए। खास गरी गजल क्षेत्रमा आफ्नो बेग्लै चिनारी स्थापित गरिसकेका ज्ञानुवाकर नाम लिने बित्तिकै आम पाठक श्रोताले गजल सम्झन पुग्छन्। नेपाली गजलसँग उनको अत्यन्त निकट र लामो सम्बन्ध रही आएको छ। सुरु सुरुमा गजललाई नयाँ स्वरूपमा ढाल्ने प्रयास गरेको हुनाले गजलका शास्त्रीयतावादी र परम्परावादीहरूले ज्ञानुवाकरको चर्को विरोध पनि गरेका थिए। आजको गजलले आफूलाई माया, प्रेम र युवा युवतीका प्रणय कामनाका अभिव्यक्तिहरूमा मात्र सीमित नराखी मानव समाजका हरेक विषयवस्तुहरू र युग सुहाउँदो विचार र चिन्तनको ढोका उघार्ने काम पनि गरेको छ। यसरी गजललाई नेपाली साहित्यमा नयाँ किसिमले स्थापित र लोकप्रिय बनाउने कामको सम्पूर्ण श्रेय ज्ञानुवाकरलाई नै जान्छ। उनले लेखेको गजल ओइली झरेछ फूल टिपेर हेरे, के रहेछ र जिन्दगी सोचेर हेरे, बिएको कोर्समा पढाइ हुन्छ भने अर्को गजल छाडी जाँदैछु म सहर पर्ख दुई चार दिन, थाल्दैछु म अर्को सफर पर्ख दुई चार दिन, बीएडमा पढाइ हुन्छ। उनको अवतार विघटन, संयुक्त उपन्यास, निर्वासित मन, खण्डहर नयाँ नयाँ, जिन्दगी छैन जिन्दगी जस्तो, अनुदित मन लगायतका कृतिहरू प्रकाशित भइसकेका छन्। भावनालाई विचारमा, विचारलाई चिन्तनमा र चिन्तनलाई गजलमा रूपान्तरण गर्न सक्ने कला नै गजल हो भनेर गजलको परिभाषा दिन रुचाउने अग्रज गजलकार ज्ञानुवाकर पौडेल अझ पनि गजल र मुक्तक साहित्यको उन्नयनमा लागिरहेका छन्। ज्ञानुवाकरलाई देश र विदेशका विभिन्न स्थानहरूबाट साहित्यिक सेवा र साधनाका लागि अनेक पटक सम्मानित र पुरस्कृत गरिसकिएको छ। अझै पनि उनी साहित्य लेखनमा सक्रिय छन्।
यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
आजकल के गर्दै हुनुहुन्छ?
हजुर, अब लेख्नु पर्ने काम बाहेक खास मेरो छैन।
यहाँको साहित्यिक यात्राबारे थोरै बताइदिनुहोस् न।
अब मेरो साहित्यिक यात्राबारे पनि अब म चाहिँ प्रतिभा सम्पन्न भन्दा पनि अभ्यास र लगनशीलताले बनेको लेखक भन्ने ठान्छु। प्रतिभा दुई थरी, एउटा जन्मजात, एउटा दीर्घकालिक साधनाले। म चाहिँ नि अब लाटोको खुट्टा बाटोमा परेको अथवा सङ्गत गुणाको फल भने जस्तै म यो साहित्यकारहरू जसको किताब पढ्दा म प्रभावित हुन्थेँ, तिनीहरूको त्यो फोटो म हस्ताक्षर गराउनु मेरो हबी थियो सुरुमा। त्यही क्रममा धेरै लेखक कविहरूसँग मेरो भेटघाट भयो, चिनाजानी भयो, तिनीहरूले प्रोत्साहन पायो, ती लेख्नुपर्छ भन्ने मलाई उ गरेर। जस्तो बालकृष्ण समको फोटो माग्ने जाँदाखेरि यस्तो शोक पाली मान्छे त क्यामेरा लिएर आउनुपर्छ, हामीसँग सधैँ कहाँ फोटो हुन्छ, अनि खिच्नुपर्छ फोटो। यस्तो चाहिँ हामीले फोटो आफूले पो गर्ने, लेख्नु पनि पर्यो, तपाईँले फोटो मात्रै कलेक्सन गर्ने कि लेख्नु पनि हुन्छ भनेर उहाँले अलिकति हप्काएपछि त्यो लेख्ने पर्दो रहेछ भन्ने एउटा आयो। त्यसपछि त अब नगेन्द्र शर्मा, रोचक घिमिरे, जैनेन्द्र जीवन, जगदीश घिमिरे, यहाँहरूसँग सङ्गत बढ्दै गयो मेरो। उनीहरूले धेरै कार्यक्रममा लाग्न थाले त नजानी नजानिकन कवि भएछु। र एउटा मजाको कुरा के भने मेरो पहिलो कविता, जिन्दगीमा पहिलोपल्ट सुनाएको कविता सुनेर नै समीक्षाको निमित्त सम्पादकले मेरो इन्टरभ्यू लिइदियो, छापिदियो। छापेपछि त साहित्यिक सर्कलमा यसको त रत्नै मैले पढाएको थिइनँ, यो एकाएक इन्टरभ्यू, त्यसले त मलाई चुनौती थप्यो। अब इन्टरभ्यू छापेपछि एउटा रत्न सुनाएको भरमा साहित्यिक वनभोजमा त्यो सुनाएको भरमा त्यो रमेश तिवारीले इन्टरभ्यू थापेपछि एक किसिमको ममा च्यालेन्ज, त्यो इख पैदा भएर सकिँदै लेख्दा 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 आज यहाँसम्म आइपुगेँ। तर एउटा कवि हुन मलाई गाह्रो भयो, किन मेरो समकालीन कवि भनेको विष्णु विभु, दिनेश अधिकारी, विमल निभा, यिनीहरूसँग टिक्न मलाई गाह्रो भयो। अनि मैले के सोचेँ भने कविताले यिनीहरूको बिचमा त म हराउँछु, अग्लो हुनको लागि भिडमा चिनिनुको लागि कि अग्लो हुनु पर्यो कि बामपुड्की हुनु पर्यो, म अलग बाटो समात्छु। अनि मैले गजल लेखेँ।
गजलको विकासको लागि यहाँले के के गर्नुभएको छ
अब यसको लागि त मैले यो गजललाई एउटा मिसनको रूपमा लिएँ। मैले यो पत्रिकामा छापेर कवि गोष्ठीमा सुनाएर ताली पाउन र वाह भन्नु भने मलाई के लाग्थ्यो भने हाम्रो साहित्यको हरेक विधामा जस्तो कविता, कथा, उपन्यास, निबन्धमा नयाँ नयाँ ट्रेन्ड र विकास भइराखेको थियो। हरेक किसिमको कोणले एउटा मोड आइराखेको थियो, नयाँ नयाँ प्रयोग भइरहेको थियो। अब गजल चाहिँ नि खालि त्यही मोतीराम भट्टको, त्यही भुवनेश तिवारीको, त्यही उपेन्द्र बहादुरजीको, त्यही शम्भु प्रसादको त्यही ट्रेन्डमा थियो। र तपाईँको भारतमा पनि एउटा राजनीतिक चेतना बोधका प्रखर शक्तिशाली गजलकारहरू देखेपछि हामी किन त्यो पुरानो मोडलको गजल लेख्ने? तब कविता भूपीले एउटा कवितामा नयाँ ल्याइदियो। अनि हाम्रै दिनेश अधिकारी, विनय रावल, विमल कोइराला यस्ता यिनीहरूले कवितामा जुन चिज दिइराखेको छ त्यो म गजलमा दिन्छु, यो पनि एउटा प्रयोग हुन्छ भने त्यसमा लागेँ।
भनेर गजलमा लाग्नुभयो।
त्यसमा लागेर
वास्तवमा गजल के हो?
गजल अब वास्तवमा यो रदिफ काफिया, जसलाई हामी नेपालीमा अनुप्रास र अन्त्यानुप्रास भन्छौँ, र त्यसको त्यो फर्म्याटको नियमाधीनमा रहेर प्रत्येक पहिलो शेरको पहिलो पङ्क्ति बाहेक बिजोर पङ्क्ति हुन नहुने र हरेक चाहिँ जोर पङ्क्ति अनुप्रासयुक्त हुनै पर्ने, त्यो एउटा अनिवार्यताले यसलाई के गर्थ्यो भने त्यो छन्दको चाहिँ एउटा अनिवार्यता त पाबन्दी मान्नु पनि पर्ने। र अहिले आधुनिक चेतनाबोधको कविताको जस्तो एउटा
तर अहिले चाहिँ मिटरमा मात्र लेखिन्छ, प्रायः जसो गजलकारहरूले छन्दमा नलेखेर मिटरमा पनि लेख्छन् नि गजल, होइन?
मिटर, अब छन्दबाजीले मिटर भन्छन्, हामी ओजन भन्छौँ, त्यसको वेट भन्छौँ। त्यो वेट हाम्रो मान्यता के छ भने छन्दमा लेख, मिटरमा लेख, तर पोइटिक फ्लेभर आउनु पर्यो, त्यसले कविता बोल्नु पर्यो, त्यसले विचार बोल्नु पर्यो। यस्तो विचार बोल्नु पर्यो कि त्यो पढ्ने मान्छेले मानसिक पोषण प्राप्त गरोस्। यो अहिले नयाँ चाहिँ नि हाम्रो यो गजललाई केवल चाहिँ मनोरञ्जनको एउटा सीमित व्यक्तिको रुचिको पर्याय चाहिँ बनाउन त हुन्न भन्ने त्यो मान्यता मेरो थियो। तर मेरा केही साथीहरूसित मेरो मतभेद छ, उनीहरू लयको कुरा गर्छन्, उनीहरू छन्दको कुरा गर्छन्, त्यसमा मेरो विरोध छैन, तर त्यतिले मात्रै बन्दैन भन्ने मेरो मान्यता हो।
गजल कहाँबाट सुरु भयो?
नेपालमा त निश्चित रूपले मोतीराम भट्टले सुरु गर्नुभयो।
होइन, यो मोतीराम भट्टले सुरु गरे तापनि यसको सुरुवात त नेपालबाट भएको होइन नि, होइन? यो चाहिँ बाहिरबाट आएको विधा भनिन्छ नि।
होइन, यो त्यो इतिहास हेर्ने हो भने त 350 वर्ष हामी फर्किनुपर्छ, इरान पुग्नुपर्छ, फारसी साहित्यको का पानाहरू पल्टाउनुपर्छ, अरबी साहित्यको पाना पल्टाउनुपर्छ। तर खास जुन ढाँचाको जुन फर्म्याटको गजल अहिले हामी पढिराखेका सुनिराखेका छौँ त्यो चाहिँ बलि औरङ्गाबादी औरङ्गजेबको पालामा इन्डियामा चाहिँ मुगल शासनकालको औरङ्गजेब बलि औरङ्गाबादीबाट सुरु भयो।
नेपालमा गजल लेख्ने मुख्य मुख्य स्रष्टाहरू को को हुन्?
अब धेरै छ, अब यस्तो छ तपाईँको मैले सगरमा म भन्दैछु, नेपालमा एउटा समस्या के छ भने सगरमाथाको नाउँ लियो भने माछा पुछ्री छौला भन्ने डर, तर त्यही पनि मनु बजाकीलाई बिर्सिन सकिँदैन, पुन राणालाई बिर्सिन सकिँदैन, ललितचन्द रावलले पनि कमसेकम यो गजललाई फैलाउनमा उ गरेको छ।
मुख्य मुख्य एकदमै राम्रो, अब एउटा उत्कृष्ट।
रवि प्राञ्जलीहरू पछिल्लो पुस्तामा अहिले आएर बाबु त्रिपाठी, निरज भट्टराई, धेरै राम्रो राम्रो चाहिँ विपिन सलामी, अमला अधिकारी, यिनीहरूले एउटा के गर्यो भने आफू जस्तो गजल अरूको परम्परालाई नपछ्याएर आफू बन्न खोजे, आफ्नै एउटा बेग्लै बाटो समातेँ र हरेक कविले त्यही गर्नुपर्छ भन्ने म छु।
नेपाली गजलको वर्तमान अवस्था यहाँले कस्तो पाउनुभएको छ?
उत्साहजनक छ, तर सन्तुष्ट हुने आधार चाहिँ म देख्दिनँ। अझै पनि धेरै गर्नुपर्ने बाँकी छ, हामीले सिक्नुपर्ने छ। विश्वकवि रविन्द्रनाथ ट्यागोरले आफ्नो जीवनको अन्तिम बेलामा उहाँले भन्नुभएको छ, म जस्तो लेख्न चाहन्थेँ, जसरी लेख्न चाहन्थेँ, जे लेख्न चाहन्थेँ, त्यो इच्छा अधुरै छाडेर म चाहिँ यो संसारबाट बिदा हुँदैछु। नोबेल प्राइज पाएको विश्वकविले त्यस्तो भनेको इतिहास हामीसँग हुँदाहुँदै दुई चारवटा मधुपर्कमा छापिँदैमा, दुई चारवटा चाहिँ रत्न पत्रिकामा छापिँदै, अभिव्यक्तिमा छापिँदै म आज ठुलो कवि भएँ, ठुलो गजलकार भएँ भने त्यो चाहिँ भन्ने अधिकार कुनै कविलाई पनि छैन। अहिले त्यो प्रवृत्ति देखियो।
यहाँका गजलहरू बिए बिएडमा पढाइ पनि हुन्छन्। यहाँले त्यो कुन विषयका गजलहरू छन् त्यहाँ हाम्रो अहिले पाठ्यक्रममा राखेको यहाँका गजलहरू?
एउटा आनन्द कार्कीले गाउनुभएको छ, छाडी जाँदैछु म सहर पर्ख दुई चार दिन, थाल्दैछु म अर्को सफर पर्ख दुई चार दिन। यही गजल।
आफ्ना गजलहरू यसरी पाठ्यक्रममा राखेर विद्यार्थीहरूले पढ्दाखेरि एउटा गौरव अनुभूत हुन्छ होला नि यहाँलाई।
गौरव अनुभूति पनि हुन्छ र साथै मैले आफ्नो युवावस्थामा साहित्यको समृद्धि र विकासको लागि मैले गरेको यो योगदानको पेन्सन खाइराखेको छु कि भन्ने जस्तो लाग्छ मलाई।
यहाँले मन्जुसा भन्ने एउटा पत्रिकामा पनि काम निकाल्नुभयो, यहाँले सम्पादनमा
यो मन्जुसा मात्रै होइन, मैले अब अरू पत्रिका जस्तो साझा प्रकाशनको गरिमाको पनि सम्पादक भएँ, रेडियो नेपालको चाहिँ झङ्कार भन्ने पत्रिका पनि चलाएँ, कृषि विकास ब्याङ्कको समष्टि भन्ने पत्रिका पनि चलाएँ, अहिले पनि म अभिव्यक्ति भन्ने पत्रिकाको पनि उपसम्पादक छु।
उपसम्पादक हुनुहुन्छ,
रत्ना पनि मैले चलाएँ 5-6 वर्ष, झन्डै झन्डै 7-8वटा पत्रिकामा मैले
यहाँले काम गरेछ। कस्तो अनुभव रह्यो यति धेरै पत्र पत्रिकाहरूमा काम गर्दाको अनुभव छोटो सुनाइदिनुहोस् न।
मलाई धेरै खुसी लाग्यो मलाई, किनभने अहिलेको साहित्यहरू पढ्छु म, चेतनाको स्तर बढेको देख्दा, पाठकीय अपेक्षाहरू बढेको देख्दा र साहित्य अहिले उर्वर भएको देख्दा मलाई त कस्तो लाग्यो भने हामी यो सम्पादकले भगवान् शिवले विष पिएर चाहिँ अमृत बाँडे जस्तो अमृत मन्थनमा नीलकण्ठ भन्छ नि, त्यस्तै लाग्यो मलाई। अथवा दधिचीले आफ्नो हाड घोटेर जसरी मानवको उद्धार गर्नुमा त्यो सम्पादक हुनु त्यस्तो रहेछ। तर यसमा आत्मसन्तुष्टि र गौरव चाहिँ नि कवि हुनुमा जति छ, सम्पादक हुनुमा नि त्यति नै छ।
नेपाली साहित्य चाहिँ विश्व साहित्यमा कहाँनिर छ भन्ने लाग्छ यहाँलाई?
हामीले धेरै मेहनत गर्नुपर्ने बाँकी छ, धेरै, म अलिअलि मात्र होइन, धेरै मेहनत गर्ने बाँकी छ। किनभने हामी नेपाली साहित्यकारहरूमा पठन संस्कृति साह्रै दरिद्र छ, धेरै पढ्दैनन्। कहिलेकाहीँ यो अखबारको शनिबार छापिने, शनिबारको एउटा विशेष अङ्क आउँछ, त्यसमा पढ्यो, अथवा चाहिँ फुटपाथमा पाइने किताब पत्रिकाहरू किताबहरू हुन्छन् सस्ता खालको, त्यसैले नै अध्ययनलाई नै उनीहरूले पर्याप्त ठान्छन्। लेख्ने मान्छेले देशको भूगोल, संस्कृति, इतिहास, अन्तर्राष्ट्रिय घटनाक्रम नबुझिकन उसले के दिन सक्छ?
अहिले गजलमा पनि विभिन्न भनौँ न गजलकारदेखि लिएर विभिन्न गजलका विकास अनि त्यसको चाहिँ प्रवर्धनमा लागेका कतिपय विद्वानहरू भनौँ न एउटा गजलकारहरूले चाहिँ विभिन्न किसिमका मतहरू राखेको पाइन्छ।
अब त्यो मत आउनु जरुरी छ, किनभने त्यो मत नआउने हो भने मान्छेको धारणा फराकिलो हुन सक्दैन।
त्यसको विकास
तर त्यो जुन विवाद देखिन्छ नि गजलको बारेमा, मुक्तकको बारेमा, त्यो प्रायोजित भएर बिग्रियो। त्यो प्रायोजित सुनियोजित नभएर यदि चाहिँ सच्चा मनले यस विषयमा छलफल बहस, विवाद होइन छलफल बहस गर्ने हो भने राम्रो निष्कर्ष निस्कन सक्छ। धेरैको भ्रम, गजलको बारेमा फैलिएको भ्रमको बादल हट्न सक्छ, उनीहरूको एउटा मार्गनिर्देशन हुनसक्छ। तर त्यसो नभएर केही व्यक्तिले, दुई चार सबैले होइन, केही व्यक्तिले नियोजित रूपले एउटा एक किसिमको भ्रम सिर्जना गर्ने वातावरण बनाइदियो हुनाले अलि बिग्रिया हो।
एउटा अग्रज गजलकारको नाताले अहिले गजल सिक्न चाहनेहरूलाई गजलको नियमबारे थोरै बताइदिनुहोस् न।
गजलको नियमबारे अब मैले भने यसको रदिफ काफियाको अनिवार्यता त मान्नै पर्छ, जुन यसको पहिलो शेर बाहेक पहिलो शेरको पहिलो पङ्क्ति बाहेक बिजोड पङ्क्ति अनुप्रासयुक्त हुनु नहुने, एउटा यो नियम भयो। अनि एउटा मतला मक्ता भन्ने जुन छ, मतलाबाट चाहिँ यसको सुरु गरेर मक्तामा आफ्नो उपनाम, जस्तो म अहिले गजल सुनाउँदा पनि यसको नमुना आउँछ, त्यो पनि हुनु पर्यो।
तखल्लुस।
त्यसपछि यसको कलात्मकताको शर्त निर्वाह गर्नु भएन, खालि छन्द र लयको कुरा गरेर। जस्तो हामीले चाहिँ खाना खाँदाखेरि हामीले चाहिँ त्यो पौष्टिकता, त्यही भनौँ पौष्टिकता हेर्छौँ नि हामी खानामा, त्यसमा गजलमा पनि वैचारिक सघनता त्यो त आउनै पर्छ, त्यसमा त कुनै हुनै हुनै परेन।
गजलले दिने भाव र चेतना अलि प्रबल हुनु पर्यो। हजुर,
त्यसपछि अब पाठकले अथवा श्रोताले त्यो गजल सुन्दा पढ्दा गजल लेख्ने उसले त्यो प्रेरणा पाउने त्यस
गजल लेख्नु पर्यो।
किसिमको चाहिँ शक्ति चाहिँ गजलकारमा हुनु पर्यो। र मुख्य कुरो भर्जिन विषय हुनु पर्यो, अरूले नभनेको, पूर्ववर्ती गजलकारले कहीँ कतै नलेखेको, आफूले पनि नभनेको भर्जिन विषयमा गजल लेख्नु पर्यो।
नेपाली साहित्यको बजार र पाठकको अवस्था कस्तो पाउनुभएको छ यहाँले?
म अहिले चाहिँ सकारात्मक एउटा बाटो ट्र्याकमा आएको जस्तो लाग्छ मलाई, किनभने पुस्तक पत्रिकाहरू निकै छापिन थालेको छ, प्रकाशनहरू बढ्दैछन्। अब समस्या के छ भने संसारमा जहाँ पनि कुनै पनि विधामा राम्रो लेख्ने थोरै हुन्छन्, 5% उत्कृष्ट लेख्ने हुन्छन्, 15% राम्रो लेख्ने हुन्छन्, बाँकी औसत स्तरका नराम्रा हुन्छन्। त गजल 100% लेख्नुपर्छ भन्ने जरुरी छैन।
साहित्य र राजनीतिमा कस्तो सम्बन्ध हुनुपर्छ जस्तो लाग्छ यहाँलाई?
साहित्य र राजनीतिमा सम्बन्ध छँदै छैन, नेपालमा मात्रै छ।
छैन?
नेपालमा अरू मुलुकमा के छ भने राजनीति साहित्य प्रेरित छ, धर्म प्रेरित छ। जस्तो त्यहाँ पोपले के भन्छ, साहित्यकार हाम्रो यहाँ चाहिँ नेता निर्देशित छ, पार्टी निर्देशित भएर अहिले साहित्य
तर पनि हाम्रा होइन यस्तो छ नि त, तर पनि हाम्रो यो देशको अवस्था अनि नेताहरूले गरेको कामको अनुसार त्यही अनुसारको साहित्य पनि लेखिन्छ नि।
हो। त्यो तपाईँको त्यो प्रश्नको जुन मूल आशय छ त्यो हिसाबले साहित्यकारले त्यो काम चाहिँ गरिरहेको छ।
हजुर।
साहित्यकारले जस्तो खगेन्द्र सङ्ग्रौला धेरै लगायत दैनन्दिन जीवन यस्ता साहित्यकारहरूले अहिले चाहिँ नि आफ्नो पार्टी एउटा दलीय पार्टीसँग आबद्ध भएर पनि आफ्नो त पार्टीले गलत काम गरिरहेको छ भने त्यो पार्टीलाई औँला ठडाउने काम अहिले कवि कलाकारले गरिराखेको छ। त्यो चाहिँ मेरो लागि धेरै खुसी र सन्तुष्टि हुने आधार छ।
तर पनि एउटा सच्चा साहित्यकार जसले चाहिँ एउटा आफ्नो लेखनप्रति अति इमान्दार भएर लेख्छ, उसले त जहिले पनि एउटा नराम्रो सत्ताको विरुद्ध बोलिरहेकै हुन्छ, लेखिरहेकै हुन्छ होइन? किनभने हाम्रो देशको जस्तो परिस्थिति छ, अवस्था छ, त्यही अनुसार नै लेख्ने हो नि होइन?
त्यही लेखेको हुनाले त अहिले चाहिँ जनमत सरकारको विरोधमा छ। त्यो लेखकीय भूमिकाको कारणले पत्रकार, जस्तो पत्रकारलाई राष्ट्रको चौथो खम्बा भन्छ, त साहित्यकार पनि राष्ट्रको तेस्रो आँखा हो, समाजको तेस्रो आँखा हो।
हजुर,
शिवजीको त्रिनेत्र भन्छ नि, त्यस्तै साहित्यकारको महत्त्व पनि कम छैन।
छैन
पत्रकार राष्ट्रको चौथो खम्बा हो भने हामी पनि समाजको तेस्रो आँखा हौँ।
हो।
यो सधैँ जाग्रत हुनुपर्छ, सँगै त अरूलाई बाटो देखाउनै पर्छ।
नेपाली गजललाई विश्व स्तरमा पुर्याउन के गर्नु पर्ला?
अब विश्वस्तरमा पुर्याउनलाई त अब सबैले भन्दै आएको, हामीले पनि पटक पटक भन्दै आएको, आफ्नो अध्ययनशीलता बढाउने, आफ्नो चेतनाको स्तर उकास्ने।
अनि यसलाई अनुवाद पनि गर्नु पर्ला होइन?
अनुवाद त अब चाहिँ अब यहाँ हाम्रो नेपालमा अङ्ग्रेजी नबुझ्ने ठाउँमा मैले पनि त्यो अनुवाद साहित्य पढेर म विश्व साहित्यको नजिक, म अङ्ग्रेजीमा धेरै पुवर थिएँ, तर मेरो पालामा के थियो भने धेरै हिन्दीमा नेपालीमा अनुवादित साहित्य पढेर मैले विश्व साहित्यसँग यो गोर्की, टल्स्टाय, हारुहितो, यो सबै मैले चाहिँ अनुवादबाटै आएको। मैले फ्रेङ्क मोपासा, भिक्टर युगो मैले अनुवादबाटै मैले उहाँहरूलाई चिनेँ, उहाँ साहित्यमा हाम फालेँ भने यो अनुवाद साहित्यको चाहिँ धेरै ठुलो महत्त्व छ। त्यो हाम्रो हुन सकेको छैन। अनुवाद हुने हो भने त हाम्रो नेपाली साहित्य पनि मदन पुरस्कार पाउन सक्ने हैसियतका, नोबेल पुरस्कार पाउन सक्ने हैसियतका केही साहित्यकार थिए।
नोबेल पुरस्कार स्तरको कृतिहरू छन्।
शङ्कर लामिछाने, देवकोटा, लेखनाथ पौडेल, पारिजात, यो मन के छ।
यहाँको विचारमा कला, साहित्य र जीवन के हो?
कला र साहित्य जीवन मेरो विचारमा त्यो भन्दाखेरि तपाईँको सर्बतसम्म तुलना गर्छु। पानीमा हामीले चाहिँ कागती मिसाइदियौँ अथवा केही मिसाएर त्यसलाई अलिकति चिनी मिसाइदियो भने त्यो पानी कति स्वादिष्ट हुन्छ, कति हामीलाई चाहिँ तृप्ति दिन्छ।
गुलियो हुन्छ, मिठो हुन्छ।
त्यस्तै मेरो के मान्यता छ भने जो कवि कविता लेख्छ उसले त्यो कविता लेख्ने मान्छेले आफ्नो जीवनलाई कि त कलामय बनाउनु पर्यो, जीवनलाई कलामय, कलालाई जीवनमय। हामीले त दिने त साहित्यमा दिने त समाजकै कुरा हो। त्यो समाजको कुरा दिनको लागि त हामीले समाजमा भिज्नु पर्यो, समाजमा घुलमिल गर्नु पर्यो। अब हाम्रो विडम्बना के छ भने हामी साहित्यलाई नबुझेर अरूको कृति पढेर प्रेरित भएर लेख्छौँ। त्यो गर्नु भनेको त्यो चाहिँ नि के भन्छ, वैचारिक तस्करी भन्छ।
गजल लेख्ने अहिलेका नयाँ पुस्ताहरूलाई कस्तो किसिमको एउटा सन्देश दिन चाहनुहुन्छ यहाँले?
म व्यग्रताको शिकार नहुनुहोस् भन्छु, अधीरताको शिकार नहुनुहोस् भन्छु।
अन्तमा कार्यक्रम स्रष्टा र साहित्य हेरेर बस्नुहुने हाम्रा आदरणीय दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर दर्शकहरूलाई अब मेरो त दर्शक पाठक भगवान् नै हुन्, किनभने धेरैले गुनासो गर्छन् यो राष्ट्रले मेरो कदर गरेन, मेरो सम्मान गरेन, मैले यति लेखेँ यति गरेँ, तर म त्यो भन्दिनँ, किनभने मैले जति गरेँ जे पाएँ, जुन मान सम्मान पुरस्कार मैले गरेँ भन्दा धेरै बढी पाएँ। त्यस्तो दर्शकको माया मेरो लागि ऊर्जा हो, दर्शकको माया दर्शकको प्रेम मेरो लागि यो मोबाइलको चाहिँ रिचार्ज कार्ड जस्तै हो। तिनै दर्शक र श्रोताहरू भन्यो भने, दर्शक भने पाठक भन्यो भने उहाँहरूलाई मेरो अभिनन्दन छ। उहाँहरूले मन पराएर म आज यहाँसम्म आइपुगेँ, तपाईँहरू जति पनि आइपुग्नुभयो त्यसको लागि हार्दिक धन्यवाद, हार्दिक आभार।
यहाँको एउटा गजल सुनाइदिनु न हामीलाई।
एउटा रोमान्टिक गजलै सुनाइदिउँ। दुश्मन चाहे संसार होस् मेरो, दुश्मन चाहे संसार होस् मेरो, तिम्रै प्रेम आधार होस् मेरो, तिम्रै प्रेम आधार होस् मेरो, दुश्मन चाहे संसार होस् मेरो, के त मर्छु म यही प्रेम रोगले, के त मर्छु म यही प्रेम रोगले, कि त चाँडै उपचार होस् मेरो, कि त चाँडै उपचार होस् मेरो, तिम्रै प्रेम आधार होस् मेरो, तडपाउनुको पनि त हद हुन्छ, तडपाउनुको पनि त हद हुन्छ, आज बिन्ती उद्धार होस् मेरो।
वाह, यहाँको अमूल्य समय र विचारका लागि हार्दिक धन्यवाद।
धन्यवाद।
कार्यक्रम स्रष्टा र साहित्यको आजको निर्धारित समय सकिसकेको छ। अर्को हप्ता पुनः एकजना स्रष्टासँग उपस्थित हुनेछौँ। खबर भित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।